नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। विवादमा परेको एनसेल खरिद बिक्री रोक्न उच्च अदालतको अल्पकालीन आदेश। शंकास्पद रहेको सभामुखकै भनाई। राजनीतिक दलको आआफ्नै तर्क। एमाले अध्यक्ष ओली मौन।
एनसेल सेयर खरिद बिक्रीको छानबिन गर्न उच्च स्तरीय 5 सदस्यीय समिति गठन, 30 दिनभित्र अनुसन्धान सक्ने कार्यादेश, छानबिन समिति कर्मकाण्डीमै सीमित हुने आशंका।
राजसंस्था हिन्दू राष्ट्र पुनर्स्थापना र संघीयता खारेजीको मागसहित सडक सङ्घर्ष गर्ने राप्रपाको निर्णय। अभियन्ताले राजनीति एजेन्डा खोज्ने राप्रपाको डर रहेको विश्लेषकको टिप्पणी।
अर्थतन्त्रको सूचक सकारात्मक भए पनि नागरिकमा उत्साह सञ्चार हुन नसकेको प्रधानमन्त्रीको भनाई। अर्थतन्त्र सुधारका लागि चाँडै नै नयाँ घोषणा गर्ने सरकारको तयारी।
र एनएसएल फुटबलमा चितवन र बुटवल खेल्दै दोस्रो हाफको खेल जारी रहँदा चितवन 1-0 ले अगाडि।
अब समाचार विस्तारमा। उच्च अदालत पाटनले एनएसएलको सेयर खरिद बिक्री प्रक्रिया तत्काल अघि नबढाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश पुरुषोत्तम प्रसाद ढकालको एकल इजलासले आज खरिद बिक्री भएका एनसेलका सेयरहरू मङ्सिर 25 गते सोमबारसम्म दर्ता किताबमा दर्ता नगर्नु नगराउनु भनी कम्पनी रजिस्ट्रारको कार्यालयका नाममा अल्पकालीन अन्तरिम आदेश दिएको हो। अदालतको रिट निवेदक र विपक्षी दुवै पक्षलाई सोमबार छलफलका लागि बोलाइएको छ। सरकारले एनसेलको सेयर खरिद बिक्रीका सम्बन्धमा अध्ययन गर्न आजै 5 सदस्यीय उच्च स्तरीय समिति समेत गठन गरेको छ। समितिलाई छानबिनको लागि 30 दिनको कार्यावधि दिएको छ। सरकारले एनसेलको सेयर खरिद बिक्री प्रकरणको छानबिन गर्न समिति बनाएको छ। आज बसेको मन्त्री परिषदको बैठकले 5 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिको संयोजकमा पूर्व महालेखा परीक्षक टंकमणि शर्मा रहनु भएको छ। बैठकले एनसेल प्रकरण छानबिनको लागि समिति गठन गर्नेदेखि खानेपानी तथा महसुल निर्धारण आयोगको अध्यक्ष नियुक्त गर्ने सम्मका निर्णय गरेको सरकारका प्रवक्ता तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो।
यो एनसेलको सेयरको खरिद बिक्रीका सम्बन्धमा जुन प्रश्न उठेको छ त्यो प्रश्नका विषयमा अध्ययन गरी प्रतिवेदन पेश गर्न उच्चस्तरीय समिति निर्माण गर्ने भन्ने क्याबिनेटले डिसिजन गरेको छ। र यो समितिमा पूर्व हाम्रो महालेखा परीक्षक टङ्कमणि शर्माको नेतृत्वमा संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ आज क्याबिनेटको बैठकले। सदस्यहरूमा अहिले नेपाल सरकारका सचिव फणिन्द्र गौतम, सहसचिव बाबुराम भण्डारी, सहसचिव हृदय कुमार शाक्य र आइक्यानका अध्यक्ष सुजन कुमार काफ्लेको सहितको 5 जनाको समिति गठन गरेको छ। यसलाई 30 दिनको कार्यावधि दिएको छ।
बैठकले खानेपानी तथा महसुल निर्धारण आयोगको रिक्त अध्यक्ष पदमा रुद्रप्रसाद गौतमलाई तथा सदस्य पदमा यशोदा कार्की र कुलभूषण शर्मालाई नियुक्त गर्ने निर्णय गरेको छ। सभामुख देवराज घिमिरेले एनसेलको सेयर खरिद बिक्री प्रकरण रहस्यमय रहेको बनेको बताउनु भएको छ। आज अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले एनसेलको विषयमा बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले एनसेलको सेयर खरिद बिक्री प्रकरण अध्ययन अनुसन्धान गर्नै पर्ने रूपमा बाहिर आएको बताउनुभयो। उहाँले संसदले एनसेल खरिद बिक्री प्रकरणलाई जिम्मेवारीका साथ चासो लिएर अघि बढाइरहेको बताउनुभयो। उहाँले संसद बन्द रहेका बेलामा संसदीय समिति मार्फत यस विषयमा छलफल र बहस भइरहेको बताउनुभयो।
न्युजमा आफ्नो सेयर बिक्री गर्दैछ भन्ने बाहिर आयो, त्यति बेलै पनि मैले सार्वजनिक ढङ्गबाट प्रतिक्रियाहरू बाहिर दिएको थिएँ। तपाईँहरूले उठाउनु भएको अथवा बाहिर आइरहेको जे कुराहरू आएछ, यो कुरा आउँदाखेरि यो अलिक रहस्यको र अलिक अध्ययन अनुसन्धान गर्नै पर्ने खालको विषयको रूपबाट बाहिर आइरहेको। यसलाई लिएर हाम्रो संसद अहिले स्थगन छ र संसद स्थगन हुँदाखेरि पनि यसका संसदीय समितिहरू क्रियाशील ढङ्गबाट चलिरहेका छन् र यसमा पनि अब दुईटा संसदीय समितिहरूले यसलाई छलफलका विषयहरू बनाएर तुरुन्तै के मिटिङ बैठकहरू गरेर अब सरकारलाई स्पष्टीकरणको लागि माग गर्ने र त्योभन्दा अगाडि यसको कारबाहीहरूलाई रोक्ने आदि गरेका कुराहरू निर्णय गरेर पनि गतिविधिहरू संसदीय समितिहरू मार्फत पनि भइरहेका छन्।
अनि राष्ट्रव्यूले एनसेल सेयर बिक्री प्रकरणको सत्य तथ्य छानबिन गर्न आग्रह गरेको छ।
अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार देशको इज्जत समाप्त पार्ने काममा लागेको आरोप लगाउनु भएको छ। आज मेची महाकाली अभियान अन्तर्गत बागलुङमा आयोजित सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान सरकारलाई लज्जाबोध नभएको समेत टिप्पणी गर्नुभयो। अहिलेको सरकारको इमान भए राजीनामा दिएर निस्कनुपर्ने उहाँको भनाइ थियो। अहिलेको सरकारले स्वाधीनता कमजोर बनाएको र विकासका कामहरू ठप्प पारेको अध्यक्ष ओलीले आरोप लगाउनुभयो। उहाँले अहिलेको सरकार असफल सरकार भएको जिकिर पनि गर्नुभयो।
यसले राष्ट्रघाती काम गर्छ, यसले देशको इज्जत समाप्त पार्छ, यसले स्वाधीनता कमजोर पार्छ, स्वतन्त्रताको प्रयोग गर्न सक्दैन, राष्ट्रिय हितको रक्षा गर्न सक्दैन, भूमिको बारे बोल्न सक्दैन। यस्तो छ।
अध्यक्ष ओलीले ऋण उठाएर कर्मचारी पाल्नुपर्ने बाध्यता अहिलेको सरकारले निर्माण गरेको समेत बताउनुभयो। राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना, संघीयता खारेजी एवं सुशासन र जनजीविकाका पक्षमा आन्दोलन गर्ने तयारी राप्रपाले गरेको छ। राजतन्त्र र धर्मलाई नै राजनैतिक भविष्य देखेको राप्रपाले भारतवर्षमा चलिरहेको तेस्रो पुनर्जागरणलाई आत्मसात गर्दै बगिरहेको सङ्लो पानीमा हात धुन खोज्दैछ। एक रिपोर्ट।
राजा ल्याउँछु भन्दै उफ्रिएर हिँडेका विवादित छविका दुर्गा प्रसाई 2-3 दिनको रमझमपछि अहिले थला परेर घरमै थन्किएका छन्। प्रसाईको आन्दोलन तुहिएर गणतन्त्रवादीले विजयोत्सव झैँ खुसियाली मनाइरहँदा फेरि राजसंस्था र हिन्दू धर्मको वकालत गर्ने राप्रपाले आन्दोलनको तयारी गरेको छ। संसदमा नै राजसंस्थाको मुद्दा बोकेर स्थापित भएको 14 सिटे राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा राजसंस्था हिन्दू धर्मको पुनर्स्थापना लगायत जनजीविकाका मुद्दा बोकेर सडक सङ्घर्षमा उत्रने योजनामा रहेको हो। बिहिबार बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले राजसंस्था हिन्दू राष्ट्रको पुनर्स्थापना, संघीयता खारेजी र सुशासन तथा जनजीविकाका पक्षमा आन्दोलन गर्न गठित मस्यौदा समितिको प्रस्तावलाई परिमार्जनसहित पारित गरेको छ। पुस र माघमा आन्दोलनको वार्मअपका रूपमा अघि बढेको राप्रपाले फागुनबाट भने काठमाडौँमै केन्द्रित आन्दोलनको तयारी गरिरहेको छ। हिजो एक व्यक्तिको आह्वानमा नै उर्लिएको भिडबाट हौसिएको राप्रपाले फलाम तातेकै बेलामा घन हान्ने रणनीति अपनाउन खोज्दैछ।
आफ्ना राजनैतिक मान्यताहरू स्थापनाका साथसाथै सुशासन र विकासका मुद्दाहरू समेत लिएर व्यापक जनदबावका कार्यक्रमहरू लाने भनेर खास गरी पुस, माघ, फागुन चाहिँ आन्दोलनको रूपमा आफ्ना गतिविधिहरू अगाडि बढाउने भनेर एउटा आन्दोलनको कार्यक्रम पनि प्रस्तुत गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी छुट्टै एउटा राजनीतिक पार्टी हो र यसले अस्थिरता, अराजकताभित्र आफ्नो भविष्य खोज्दैन र हामीले अरूले गर्ने आन्दोलनलाई विरोध या समर्थन गर्न।
अहिलेका गणतन्त्रवादी दलहरूले जनजीविकाको मुद्दामा काम गर्न नसकेको राप्रपाको आरोप छ। गणतन्त्रवादी दलहरूमा देखिएको अपारदर्शिता र देशमा मौलाएको भ्रष्टाचारका कारण पनि राजा चाहिने उनीहरूको बुझाइ छ। नक्कली भुटानी शरणार्थी, ललिता निवास जग्गा प्रकरण, सुनकाण्ड र पछिल्लो एनसेल काण्ड जस्ता मौलाउँदै गएको अराजकता नै राजतन्त्र पुनर्स्थापनाको सूत्रधार भएको राजसंस्था चाहनेहरूको ठम्याइ छ।
नेपाल, नेपाली र नेपालीपना, भूमि पनि बेचे, नेपाली पनि बेचे। नेपाल कुन सेन्समा भन्दाखेरि लिपुलेख, लिम्बुवाधरा लगायतका सत्तासँग साटे बेचेकै हो, थिचोमिचो गरे होइन, बेचेको हो, प्रमाणित गर्न सक्छु म। त्यसपछि पैसाका लागि नेपालीलाई बेचिदिए, सत्ताका लागि नेपाल बेचे, पैसाका लागि नेपाली बेचे, डलरका लागि नेपालीपना बेचे। भनेपछि त अहिले त जनताले बुझ्न थाल्यो नि, र त्यही जनताले जसलाई यिनीहरूले डाइभर्ट गरेका थिए त्यही जनताले आजको डेटमा के भन्दैछन् भने राजा ल्याऊ देश बचाऊ।
प्रसाईको आन्दोलनलाई असफल बनाउन सबैभन्दा ठूलो हात राप्रपाको नै रह्यो। प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई कि त सडकमा आउनुपर्ने, नभए करोडौँ रकम मागेको आरोप राप्रपाले लगाएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि दुर्गाको पछाडि लाग्न नहुने भन्दै काठमाडौँको सडक छलेर राप्रपाले झापाको सडकमा उतारेको यथार्थ हो।
यता काङ्ग्रेसले पनि धर्मनिरपेक्षताको विषयमा बहस गर्न तयार रहेको सङ्केत गरेका बेला राप्रपाले यसलाई सकारात्मक रूपमा लिएको छ। राप्रपाले राजतन्त्र र धर्मको बहस पहिल्यैदेखि नै उठाउँदै आएको भए पनि हिन्दू धर्मलाई लिएर भारतवर्षमा तेस्रो पुनर्जागरण भइरहेको र त्यसको प्रभाव नेपाली राजनीतिमा पनि परेको जानकारको टिप्पणी छ।
तेस्रो पुनर्जागरण कसैले कसलाई श्रेय दिनुपर्छ इतिहासले लेख्ला, कसैले मानोस् नमानोस्, अहिले भारतवर्षमा तेस्रो पुनर्जागरण भएको छ र त्यसको लपेटामा नेपालको राजनीति नपरी नरहन सकेको छैन।
आफूहरूले नै बोकेको राजनीतिक मुद्दामा काङ्ग्रेस पनि आउँदा राप्रपालाई थप जोडबल मिलेको छ। ठुला दल पनि बिस्तारै बिस्तारै आफ्नो पार्टीकै लाइनमा हिँड्न खोजिरहेका बेला राप्रपा हौसिएको छ। तर यसका बावजुद पनि हिन्दू धर्म र राजसंस्थालाई नै बोकेर राजनीति गर्दै आएको र आगामी भविष्य पनि यसैमा देखेको राप्रपालाई आफ्नो मुद्दा खोसिने चिन्ता पनि उत्तिकै छ। जुन डरका कारण पार्टीले धर्म र राजतन्त्रको मुद्दासँगै जनजीविकाको मुद्दालाई पनि जोडेर सडक सङ्घर्षमा ओर्लन खोज्दैछ। 62-63मा गणतन्त्रसहित धर्मनिरपेक्षता र सङ्घीयता जनतालाई झुक्क्याएर ल्याइएको बताउने राप्रपालाई उनीहरूले उठाउने एजेन्डा चुनावी र राजनीतिक मुद्दा त बन्ला, तर पार्टी एक्लैले चाहँदैमा अहिलेकै परिप्रेक्ष्यमा त्यो असम्भव प्राय देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।
काण्डे काण्डको देश नेपालमा ती काण्डहरू छानबिन गर्न समिति बनाउने काण्ड समेत नौलो होइन, जसले नागरिकको आँखामा छारो हाल्ने तथा नेतृत्वकर्तालाई सुनपानीले चोख्याउने आधार दिँदा यसलाई सरकारको अनुहार छोप्ने मुखौटो बाहेक अरू केही नभएको विश्लेषण हुने गरेको छ, जसको पुनरावृत्ति एनसेल खरिद बिक्री काण्डमा समेत दोहोरिँदा के यो छानबिन समिति अपवाद बन्ला त? एक रिपोर्ट।
विवादित पृष्ठभूमि भएको निजी क्षेत्रको बहुराष्ट्रिय टेलिकम कम्पनी एनसेलको 80% सेयर किनबेच काण्डले अहिले देशलाई नै तरङ्गित बनाएको छ। पत्याउन नसकिने गरी कौडीको भावमा बेच्नु तथा केही अनुत्तरित प्रश्नका कारण एनसेल खरिद बिक्रीमा अनियमितता भएको पुष्टि हुँदै जाने देखिएको छ। एनसेलको सेयर खरिद बिक्री सम्बन्धमा मंगलबार नियामक निकाय, सरकार र सत्तारूढ दलहरूले आशंका गरेका थिए। फलत प्रधानमन्त्री प्रचण्डले सत्तारूढ दलको बैठक नै बोलाएर यस विषयमा छानबिन गर्नुपर्नेमा एकमत बनाए। उच्च स्तरीय राजनीतिक संलग्नता बिना यो सम्भव नभएको तथा विगतबाट एनसेलका कर्तुतहरूलाई सरकारले नै ढाकछोप गर्दै आएको परिप्रेक्ष्यमा सांसदहरूले नै यो काण्डमा आरोपितहरूको नाम बक्न थालेपछि सरकारलाई थप झड्का लागेको थियो। अहिले आएर प्रतिपक्षी नेकपा एमाले र रासपा समेत सोही रूपमा प्रस्तुत भएपछि सिङ्गो मुलुक एक देखिन पुगेको छ। एकातर्फ राजस्वमै दुई नम्बरी गर्ने र अर्कातर्फ नेपाल लगानी योग्य नभएको भन्दै आलोचना समेत गर्ने अवस्थाले यो काण्डबारे केही गर्नै पर्ने दबावमा दलहरू तथा नेताहरू पुगेको आकलन गरिएको छ। यसैको उपज एनसेल बिक्री रोकेर उच्चस्तरीय छानबिन समिति गठन भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले पूर्व महालेखा परीक्षक समेत रहेका टङ्कमणि शर्माको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। समितिलाई 30 दिनको कार्यदेश दिइएको छ।
त्यो प्रश्नका विषयमा अध्ययन गरी प्रतिवेदन पेश गर्न उच्चस्तरीय समिति निर्माण गर्ने भन्ने क्याबिनेटले डिसिजन गरेको छ र यो समितिमा पूर्व हाम्रो महालेखा परीक्षक टङ्कमणि शर्माको नेतृत्वमा संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ आज क्याबिनेटको बैठकले।
एनसेलको सेयर खरिद बिक्री प्रकरण सांसदहरू र नेपालकै लागि अनौठो विषय झैँ बनाइएको छ। तर करको मामिलामा एनसेलले पहिलेबाटै झेल गर्दै आएको हो। यही बीचमा नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले मागेको जवाब फर्काउँदै एनसेलले नेपालको कानुन अनुसार नै अघि बढ्ने बताइसकेको छ। तर अहिलेसम्म सम्बन्धित निकायबाट स्वीकृति नलिएकै कारण नेपालको दृष्टिमा आधिकारिक रूपमा स्वामित्व हस्तान्तरण प्रक्रिया सुरु भएकै छैन, जसले अहिले सरकार र संसदीय समितिले देखाएको सक्रियता समेत हावामा मुड्की बजार्नु जस्तै हुने आशंका गर्न थालिएको छ। यता पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई यसलाई आफू पनि मुसिने दरले सरकार तथा नेताले गरेको प्रतिरक्षा त होइन भन्ने आशंका नै व्यक्त गर्छन्। नेपालमा काण्डबाट उम्किने बाटो बनाउन छानबिन समितिहरू गठन गरिने तर्क गर्दै उनी अहिलेको एनसेल काण्ड पनि त्यसैतर्फ केन्द्रित हुने आशंका व्यक्त गर्छन्।
आयोग गठन गर्छु भन्नुहुन्छ। हिजो के के दिएको थियो सुझाव? हिजोको त्यो सुझाव कार्यान्वयन किन गर्न सकेन, कसले गर्न सकेन, त्यो कुरो खोजी छैन क्या। 2 दर्जन आयोगका प्रतिवेदनहरू थन्केर बसिया छ। अब फेरि आयोग गठन गरेर त्यो खर्च गर्ने, खर्च बढाउने, अनि पदाधिकारीले सुविधा लिने, त्यहाँ त्यो संस्था त्यो समिति बन्छ नि, त्यहाँका पदाधिकारीले त मन्त्री सरको तलब भत्ता र गाडी खान्छन्, सुविधा लिन्छन्।
त्यो कुरोले त्यो उसले दिन्छ रिपोर्ट।
हुन त यसअघि देश र राजनीति तताउने विषय बनेको सुन तस्करी प्रकरणबारे छानबिन गर्न बनेको समितिको हालतले नै यसलाई पुष्टि गरिसकेको छ। यही प्रकरणमा समेत एनसेललाई कानुनी कठघरामा उभ्याउन लगभग सम्भव नभए जसरी दूरसञ्चार प्राधिकरणले दिएको जवाफबाटै समितिको उपाध्यायिता अनुमान गर्न सकिने अवस्था छ। यसको अर्थ समिति कहाँ के गल्ती र कानुनको छिद्र प्रयोगमा एनसेलको मालिक कम्पनी आजियाटा लागि पर्यो भन्ने पत्ता लगाउन सम्म जान सक्ने देखिन्छ। तर कानुनी समाधान खोज्न सक्ने अवस्थाबाट लगभग एनसेलमाथि उठिसकेको प्रश्न छ।
यसको रिजल्ट आएपछि यसको यो समिति 30 दिनको म्याद दिएर गरिएको छ होइन, हाई लेभल। अब यसले 30 दिनमै सिद्ध्याउँछ कि कति दिनको थप माग्छ कि गर्दै जाँदाखेरि सबभन्दा पहिला त्यसको कार्यक्षेत्र के हो भन्ने कुरा क्लियरली आम जनतालाई आउनु पर्यो। यसले के के चिज हेर्ने हो त होइन? हेर्नुहोस्, नेपालीहरूले हामीले गर्ने के छ, आशै त हो। तर रिजल्ट भोलि ढङ्गढङ्ग अर्थको आइदिएला भन्ने डर मात्रै हो। भैँसी झाइरहेछन् विभिन्न ठाउँहरूमा।
विगतमा इतिहास र एनसेलकै खर्चमा नेता उनीहरूका श्रीमती र सन्तानसम्मको विदेश सहरले समेत अहिले नेताहरू गरमाएको वातावरण सेलाउन मात्रै लागेको बुझ्न गाह्रो छैन, जसको माध्यम समिति बन्दा नखाउँ भने दिनभरिको शिकार खाउँ भने कान्छा बाउको अनुहारको हालतमा नेपाली नागरिक छन्। यही बाध्यतामा खेल्दै त कुटे जस्तो गर म रुए जस्तो गर्छु भन्ने खेलमा सरकार र सबै दल लाग्दा यो समितिले निष्कर्ष दिने आशा नै दिवा स्वप्नभन्दा माथि नभएको प्रश्न छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पोर्चुगलका लागि प्रस्तावित आवासीय राजदूत र सर्वोच्च अदालतका लागि सिफारिस 6 जना न्यायाधीशहरू विरुद्ध 11वटा उजुरी परेको छ। संसदीय सुनवाई समितिको आज सिंहदरबारमा बसेको बैठकमा पोर्चुगलका लागि प्रस्तावित राजदूत सनिल नेपाल र सर्वोच्च अदालतको न्यायाधीश पदका लागि प्रस्तावित सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाल विरुद्ध 11वटा उजुरी परेको समितिका सभापति पशुपति शमशेर राणाले जानकारी दिनुभयो। बैठकमा समितिका सदस्यहरूले सो उजुरी र प्रस्तावित राजदूत तथा सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशहरूको कार्ययोजना पनि अध्ययनका लागि वितरण गरिएको छ। संसदीय सुनवाई समितिले गत मङ्सिर 9 गते बसेको बैठकले पोर्चुगलका लागि प्रस्तावित राजदूत र सर्वोच्च अदालतका लागि प्रस्तावित 6 जना न्यायाधीश विरुद्ध उजुरी आह्वान गरेको थियो। नेपाल सरकारको कानुनी प्रावधान विपरीत नेपाली नागरिक धमाधम रुसी सेनामा भर्ती भइरहेका छन्। आर्थिक प्रलोभनमा परी युद्धग्रस्त रुसको सैनिकमा हालसम्म कति नेपाली भर्ती भए यकिन तथ्याङ्क छैन। अवैध रूपमा नेपालीलाई रुसी सेनामा भर्ती गराउन गिरोह नै सक्रिय रहेको तथ्य सार्वजनिक भएपछि दलालहरूको जालो खोज्न प्रहरी लागि परेको छ। अवकाशप्राप्त सेना प्रहरीदेखि बहालवाला सुरक्षाकर्मी नै रुसी सेनामा भर्ती भएको खुलासाले सबैलाई चकित बनाएको छ भने यो आफैमा विडम्बनापूर्ण विषय हो। एक रिपोर्ट।
सत्ता सम्हालेको 11 महिनाको अवधिमा अनेक काण्डको कर्मकाण्डी कदम चालेर सत्ता टिकाउन सफल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई रुसी सेनामा नेपाली नागरिक भर्तीको घटनाले अर्को चुनौती थपेको छ। राष्ट्रिय राजनीति र कूटनीतिक दृष्टिले कम चासोमा रहेको रुसको सेनामा नेपाली नागरिकको भर्ती र युद्धमा नेपाली मारिएको घटनाले नेपालका जनतालाई दुखी बनाएको छ। साथै यो घटनाले देशलाई तरङ्गित पनि पारेको छ। आर्थिक प्रलोभनमा परी नेपाली युवा अवैध बाटोबाट रुसी सेनामा भर्ती भइरहेका छन्। रुसी सेनामा भर्ती भएका 6 जना नेपाली युवाको मृत्यु भएको सरकारले नै पुष्टि गरिसकेको छ। अध्ययन र भिजिट भिसामा नेपालीलाई रुस पठाउने र सेनामा भर्ती गराउन गिरोह नै सक्रिय रहेको खुलिसकेको छ। नेपालीलाई अवैध रूपमा रुसी सेनामा भर्ना गराएको आरोपमा पक्राउ परेका 12 जनालाई प्रहरीले बिहिबार सार्वजनिक गर्यो। उदयपुरको कटारी घर भएका पूर्व सैनिक हरि विश्वकर्मा सहितको गिरोहलाई प्रहरीले सार्वजनिक गरेको हो। सामाजिक सञ्जाल मार्फत विज्ञापन गरेर नेपाली युवालाई रोजगारीको प्रलोभन देखाउने र सम्पर्कमा आएका व्यक्तिहरूसँग रकम असुली गरेर युएई हुँदै रुससम्म लैजाने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ।
ट्रेन म्यान पावर भनौँ, त्यसको डिमान्ड बढी हुँदो रहेछ। अहिले हामीले चाहिँ यसरी अनुसन्धान गर्ने क्रममा र अहिले मैले धेरै कुरा नखुलाउँदा पनि हाम्रा पूर्व सुरक्षाकर्मीहरू लगायतका विभिन्न अहिले यो सजिलो बाटोबाट राम्रो आम्दानी हुन्छ भनेर यो रसियामा, युक्रेनमा लगायत विभिन्न ठाउँहरूमा, युक्रेनको त हामीले अझै ठ्याक्कै इन्फर्मेसन त पाएको छैन, तर रसिया जाने भनेर अहिले विभिन्न व्यक्तिहरूलाई हामीले पक्राउ गर्ने क्रममा उहाँहरूले केही मान्छेहरू पठाइसक्यो र केही मान्छे पठाउनुको लागि तयारी गर्दै गरेको अवस्थामा हामीले त्यस्ता पासपोर्टहरू र भिक्टिमहरूलाई पनि हामीले सम्पर्क गरेका छौँ।
यसरी रुसी सेनामा भर्ती हुन जानेमा सर्वसाधारण मात्र नभई अवकाश प्राप्त सुरक्षाकर्मीहरू रहेको खुल्न आएको छ। यसरी आर्थिक प्रलोभनमा परी बहालवाला सुरक्षाकर्मी समेत राजीनामा दिँदै रुसी सेनामा भर्ती भएका छन्। तर बहालवाला सुरक्षाकर्मीको विषयमा भने प्रहरीले बताउन चाहेको छैन। यसरी सुरक्षाकर्मीहरूलाई रुसी सेनामा पठाउनुको कारण उनीहरू तालिम प्राप्त दक्ष जनशक्ति भएकाले सहज हुने गरेको छ। साथै रुस सरकारले सेनामा भर्ती हुनेहरूका लागि घोषणा गरेको सेवा सुविधा लगायतका कारण पनि रुसी सेनामा आकर्षित भएको हुन सक्ने जानकारहरूको भनाइ छ।
शक्ति र सत्ताको नजिक हुनुहुन्छ, केन्द्रको नजिक हुनुहुन्छ भने तपाईँको करियर नेपालमा सुरक्षित छ, करियर चाहिँ नि आकर्षित हुन सक्छ होइन। तर जसको कोही दायाँ बायाँ छैन टेको दिने, कोही नेतासँग शक्ति केन्द्रसँग चाहिँ नि सम्बन्ध नहुनेहरूको करियरको यहाँ चाहिँ नि नेपालमा सुनिश्चितता छैन, तलब सुविधा चाहिँ नि आकर्षक छैन। ट्रेन मेन पावरलाई, नेपालको होस् कि जुनसुकै देशको ट्रेन मेन पावरलाई चाहिँ नि आकर्षक तलब सुविधाको चाहिँ नि घोषणा पनि गरेको छ होइन। त्यसरी आकर्षक तलब सुविधा जुन यहाँ 20औं वर्षसम्म चाहिँ नि कमाउन सकिँदैन, त्यो चाहिँ 1-2 वर्षमै कमाउन सकिन्छ भन्ने उद्देश्य राखेर ठुलो अमाउन्ट दलालहरूलाई दिएर चाहिँ नि गएको देखिएको छ।
रुसी सेनामा नेपाली युवालाई लैजान देशभित्र मात्र नभई अन्तर्राष्ट्रिय स्तरमै गिरोह सक्रिय रहेको अनुमान गरिएको छ। किनकि नेपाली गिरोहको मात्रै प्रयासले रुसी सेनामा भर्ती सम्भव नहुने जानकारहरूको भनाइ छ। अझ अवकाश प्राप्त सुरक्षाकर्मीहरूकै संलग्नताले यो जालो कति झाँगिएको छ भन्ने स्पष्ट हुन्छ। सरकारले रुसी सेनामा नेपालीको भर्ती रोक्न आगामी दिनमा कस्तो कदम चाल्छ त्यो भने हेर्न बाँकी छ। यद्यपि ढिला गरी सरकारलाई जानकारी भएको यो विषयलाई सहज रूपमा भने लिन सकिँदैन। साथै रुसमा मारिएका नेपालीको शव र क्षतिपूर्ति उपलब्ध गराउन माग गर्दै नेपालले रुस सरकारसँग गरिरहेको पहललाई भने सकारात्मक रूपमा लिन सकिएला। तर ज्यान गुमाउने नेपालीका परिवार सधैँ पीडामा रहनुपर्ने अवस्थाको सृजना नहोस् भन्नेतर्फ सरकार र सम्बन्धित निकायले गम्भीर रूपमा चासो देखाउन जरुरी छ। योहो टेलिभिजनका लागि निम्लकी शेर्पा, काठमाडौँ।
दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलका नाममा 11औं पटकसम्म कर छली भएको छ। अहिले खरिद बिक्री गर्न खोजिएको कर छली 12औं प्रयास हो, जसले राज्यलाई अर्बौंमा नोक्सानी त पुर्याएको छ नै। 2086 पछि सरकारको स्वामित्वमा आउँदै गरेको 2 खर्ब हाराहारीको सम्पत्ति पनि गुम्ने खतरा छ, जसलाई राजनैतिक नेतृत्वबाटै संरक्षण भएको विज्ञहरू बताउँछन्। एक रिपोर्ट।
एनसेलबारे गहिरो अध्ययन र यसको करछली गर्ने कुनियतबारे निरन्तर उजागर गर्दै आएका एक विज्ञले भने एनसेल जस्ता कम्पनीलाई यहाँका राजनैतिक नेतृत्वको संरक्षण मात्रै छैन, उनीहरूले लगानी पनि गरेका छन्। सतीशलाल आचार्यकी श्रीमती भावना सिंह श्रेष्ठकै नाममा रहेको 20% सेयरमा पनि केही नेपाली नेताहरूको लगानी छ। उनीहरू सिङ्गापुर जाँदा, बस्दा र खाँदा बिल पेश गर्छन् र त्यसको दायित्व एनसेल सम्बद्ध कम्पनीहरूले उठाउँछन्। सिङ्गापुर सहितका देश घुमाउने जिम्मा पनि सतीशलालकै हुन्छ। उनको ठोकुवा कतिसम्म थियो भने प्रधानमन्त्री प्रचण्डकै पनि लगानी एनसेलमा छ। अहिलेको बिक्री प्रकरण पनि प्रधानमन्त्री प्रचण्डकै मिलीभगतमा सम्भव भएको हो। कृष्णबहादुर महरादेखि प्रचण्ड हुँदै उनकी पुत्री गङ्गासम्म प्रश्न तिर्सिएका छन्। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा र उनकी पत्नी आरजू राणा केही समय अघि मात्रै सिङ्गापुर पुगेर फर्किए। देउबा पुत्र जयवीरले एनसेललाई सघाएकै कारण 12 करोडको बिल आदियटालाई पेश गरेको दाबी त सांसद अमरेश कुमार सिंहले खुलमखुल्ला लगाउँदै आएका छन्। यदि उनी गलत थिए भने देउबा परिवारबाट यसको प्रतिवाद हुनुपर्ने हो, तर कमजोरी भएकै अर्थमा यो परिवार चुपचाप छ। एनसेलबारे शीर्ष राजनैतिक नेतृत्वमाथि नै प्रश्न उठिरहेका बेला एमाले अध्यक्ष ओलीको चुइक्क बोली फुटेको छैन, बरु उनी सरकारमाथि धारे हात लगाएरै विषय बरालिरहेका छन्।
अहिलेको सरकार असफल सरकार, असफल मात्रै होइन, चरम असफल सरकार। यो त गैर जिम्मेवार भएर इमान नभएर मात्रै सरकारमा बसिरहेको छ, नत्र राजीनामा गरेर घर जानुपर्ने सरकार।
यो त सरकारमा बसिरहन लाज नमानेर, लाज नलागेर कसरी बसिराखेको छ सरकारमा, अचम्म लाग्दो कुरो छ।
बिहिबार मात्रै एमाले अध्यक्ष ओलीले सरकारको सत्तो शराब गर्दै बोले, सरकार छ काम छैन भन्दै भडास निकाले। कामै नगर्ने सरकार देख्दा एमालेको मन पोलेको गुनासो गरे। यसरी सरकारमा बस्नुभन्दा राजीनामा दिए हुने सुझाव समेत सुझाए। तर अर्बौं ठग्ने एनसेलको छलछामले न ओलीको मन पोलेको देखियो न बोल्न आवश्यक नै ठाने। सुनकाण्ड मच्चिँदा संसद नै अवरुद्ध गरी उच्च स्तरीय छानबिनको माग गरेको एमाले अहिले विद्यार्थीलाई सडकमा बोलाएर तमासा देखाइरहेको छ, तर मूल नेतृत्वको बोली फुटेको छैन। कतै प्रचण्ड देउबा जस्तै ओलीको पनि मिलीभगत त छैन। कम्बोडियाकै टेलिकममा लगानी गरी मालिक बनेका सतीश लाल र कम्बोडियाकै टेलिकममा लगानी छ भन्ने आरोप झेलेका ओलीबीच केही सम्बन्ध होला त? जे हो, सतीश लाल आचार्यका विषयमा आश्चर्यजनक मौनता साधेका ओलीमाथि यस्ता प्रश्न गर्ने ठाउँ हुन सक्छ, किनकि भ्रष्टाचार पनि यहाँ सर्वदलीय सहमतिमै हुन्छ। जनार्दन शर्माको सीसीटीभी काण्डदेखि एम अधिकारीको विषयसम्म समिति बनेर छानबिन गरियो, तर वास्तविकता बाहिर आएन। अहिले फेरि एनसेलका विषयमा छानबिन गर्न पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको नेतृत्वमा समिति बनेको छ। शर्मा तिनै व्यक्ति हुन् जसले विगतदेखि नै एनसेलको पक्षमा वकालत गर्दै आएको आरोप झेलिरहेका छन्। उनी महालेखा परीक्षक नियुक्त भएर 55औं प्रतिवेदन तयार पार्दा एनसेलको विवरण नै हटाएको आरोप पनि उनीमाथि छ। अहिलेसम्मका समिति कारवाही गर्ने भन्दा पनि सबै मिली अर्कोचोटि प्रश्न नउठ्ने गरी चोख्याउने राजनैतिक हतियार मात्रै बनेका छन्। फलत अहिलेको समितिमाथि पनि विश्वास गर्ने आधार छैन।
माथिल्लो तहबाटै यसको चाहिँ छत्रछाया भएको छ। अब यसको छत्रछाया भएको म कसरी पुष्टि गर्छु भने हिजो तपाईँको विदेशमा जाँदाखेरि औषधि उपचारको नाममा होस् अथवा त्यहाँ भ्रमण गर्दा त यिनै 20%को जुन कम्पनीहरूले पालन पोषण गरे हो नि त हाम्रा उहरूलाई त्यहाँ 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 भ्रमण केन्द्र बनाएको हो नि, मुकाम बनाएको हो नि उहाँहरूले। एउटा अर्को यहाँ एनिभर्सरी मनाउँदाखेरि चाहिँ उसैले लगानी गरेको छ नि। यो टिभी फुटेजहरूमा विभिन्न यो ऊहरूमा पत्र पत्रिका पल्टायो भने त अहिले सर्लक्कै नाउँहरू आइहाल्छ नि, कसले छत्रछाया कसले संरक्षण गर्यो कसले गर्यो भन्ने कुरो उहाँहरूले अहिले पानीमाथि ओभानो भएर त कहाँ सुख पाइन्छ र पाइँदैन। त्यो जे हो त्यो त आइहाल्छ नि यथार्थ कुरो। त्यसले गर्दाखेरि चाहिँ त्यो संसदीय समितिले यति गरेर त म त पुग्छ भनेर मलाई चाहिँ त लाग्दैन।
एनसेलको यो 12औं करछली हो। यसअघि 11औं पटकसम्म उसले करछली गरेको छ। अहिले पनि कर छल्नकै लागि कम्पनीको कम मूल्याङ्कन गरी 6 अर्ब 66 करोडमा 80% सेयर बेचिएको हो, जबकि 6 वर्ष अघि नै यो 143 अर्बमा बिक्री भएको थियो। तर बिक्री मूल्यमा समेत एनसेलको छलछाम सुरु भएको छ। आजिएटाबाट सतीशलाल आचार्यको स्पेक्ट्रलाइट युकेले खरिद गर्दा गरिएको सम्झौता हेर्नुहोस्, जसमा 50 मिलियन अमेरिकी डलर अर्थात् 6 अर्ब 66 करोडमा खरिद बिक्री भएको उल्लेख छ। यो अर्को तथ्य हेर्नुहोस्, जसमा 500 मिलियन अमेरिकी डलर अर्थात् 66 अर्ब 50 करोडमा किनिएको उल्लेख छ। अर्को यो तथ्य पनि हेर्नुहोस्, जुन बिहिबार मात्रै सतीशलाल आचार्यले एनसेलकै नाममा पत्रिकामा छाप्न लगाएको विज्ञप्ति हो, जसमा 40 करोड अमेरिकी डलर अर्थात् 400 मिलियन झन्डै 53 अर्ब नेपाली रुपैयाँमा किनिएको उल्लेख गरिएको छ। यसरी फरक फरक मूल्य देखाएर छलछाम गर्नु प्रथमत यसमा कुनियत छ भन्ने प्रमाणित हुनु हो, जसले सन् 2029 पछि सरकारको स्वामित्वमा आउँदै गरेको सम्पत्ति गुम्ने खतरा छ, जुन नेपालका राजनैतिक नेतृत्वको समर्थन बिना सम्भव नै छैन। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथमा सन्तोष बेके थापा, काठमाडौँ।
अब बाँकी समाचार। राष्ट्रिय सूचना आयोगले आर्थिक वर्ष 2079-80 को 15औं वार्षिक प्रतिवेदन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएको छ। आयोगका प्रमुख सूचना आयुक्त महेन्द्र मान गुरुङले आज प्रधानमन्त्री प्रचण्डलाई वार्षिक प्रतिवेदन बुझाएका हुन्। प्रमुख सूचना आयुक्त गुरुङले आर्थिक वर्ष 2079-80 मा प्राप्त उजुरीमध्ये 1054 फर्स्युट भई 89.04% उजुरीको अन्तिम निर्णय गरेको जानकारी दिनुभयो। सर्वसाधारण नागरिकले सूचना माग गर्दा सूचना उपलब्ध नगराउने 4 सार्वजनिक निकायका कार्यालय प्रमुखलाई ऐन अनुसार विभागीय कारबाहीको प्रक्रिया सुरु भएको समेत आयोगका प्रवक्ता कमला ओली थापाले जानकारी दिनुभयो।
2079-80मा 1068 पुनरावेदन प्राप्त भएका थिए। यसरी प्राप्त पुनरावेदनमध्ये 1054 फर्सोट भई 99.4%, 0.4% पुनरावेदन उप आयोगले अन्तिम निर्णय गरेको छ। यही अवधिमा सर्वसाधारण नागरिकले सूचना माग गर्दा सूचना उपलब्ध नगराउने चारवटा सार्वजनिक निकायका कार्यालय प्रमुख उप सूचनाको हक सम्बन्धी 2064को दफा 32 बमोजिम सजाय गर्नुको साथै विभागीय कारबाहीका लागि सम्बन्धित निकायमा लेखी पठाइएको छ। यसैगरी दफा 27 बमोजिम सूचनाको वर्गीकरण सम्बन्धी एक दफा 29 बमोजिमको सूचनादाताको संरक्षण सम्बन्धी 2 र दफा 31 बमोजिम सूचना दुरुपयोग गरेको भनी परेको उजुरीको सम्बन्धमा 4वटा आदेश भएका छन्।
विभागले विभिन्न मन्त्रालय तथा विभागको अनुगमन गर्दा 10वटा सार्वजनिक निकायले सूचना अधिकारीको विवरण सार्वजनिक गरेको नपाइएकाले सार्वजनिक गर्न आदेश समेत दिएको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका अध्यक्ष मोहन वैद्यले वर्तमान राज्य सत्ता र व्यवस्था असक्षम भएको भन्दै अस्थायी संयुक्त सरकार बनाउनु पर्ने बताउनु भएको छ। आज पार्टीको तत्कालीन राजनीतिक कार्यनीति विषयक अन्तर्क्रियामा बोल्दै अध्यक्ष वैद्यले वर्तमान राज्य सत्ता व्यवस्था र तिनका पक्षधर राजनीतिक दलहरू असक्षम बन्दै गएको बताउनु भएको हो। उहाँले वर्तमान राज्य सत्ता र संसदीय व्यवस्थाको विकल्पमा अस्थायी संयुक्त सरकार बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले अग्रगामी रूपान्तरणका लागि राष्ट्रिय राजनीति सम्मेलन र क्रान्तिकारी संयुक्त मोर्चा पनि आवश्यक रहेको उल्लेख गर्नुभयो।
उक्त कार्यनीतिको कार्यान्वयनका लागि सर्वप्रथम देशभक्त क्रान्तिकारी जनवादी तथा वामपन्थीहरूलाई गोलबन्द गरी राष्ट्रिय सम्मेलनको आयोजना र त्यसै सम्मेलन मार्फत क्रान्तिकारी संयुक्त मोर्चाको निर्माणमा जोड दिइएको छ। यस्तो संयुक्त मोर्चा एकातिर त्यस प्रकारका राजनीतिक दल र अर्कोतिर जनवर्ग तथा समुदायका प्रतिनिधिहरूलाई सम्मिलित गरी बनाइनेछ।
अध्यक्ष वैद्यले राजतन्त्र र हिन्दू धर्मको पुनर्स्थापना पश्चगामी यात्रा भएको भन्दै त्यो यात्रा अस्वीकार्य रहेको बताउनुभयो। पशुपतिनाथ क्षेत्रमा मासु, मदिरा र नशालु पदार्थ निषेध गरिएको छ। बाला चतुर्दशी पर्वलाई मध्यनजर गर्दै काठमाडौँ प्रशासनले पशुपतिनाथको चार किल्ला तोकेर आजदेखि मङ्सिर 27 गतेसम्म मासु, मदिरा र नशालु पदार्थ निषेध गरेको हो। गौशाला मेट्रापार्क सडकदेखि पूर्व पशुपति क्षेत्रको पूर्व सिमानादेखि पश्चिम, गौशाला तेलगंगा चक्रपथदेखि उत्तर र मेट्रापार्क उमाकुण्ड गौरीघाट हुँदै गुहेश्वरीदेखि दक्षिण भित्रका सबै भागमा मासु, मदिरा र नशालु पदार्थ निषेध गरिएको हो। बाला चतुर्दशी पर्वमा सुरक्षा लगायत धार्मिक, सांस्कृतिक मर्यादा र पवित्रता कायम राख्ने उद्देश्यले सचेतना अपनाइएको प्रशासनले जनाएको छ। पितृका नाममा दीपदान गरेर आगामी सोमबार बाला चतुर्दशी मनाइँदैछ।
अब पालो आर्थिक समाचारको। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्र सुधारका अनुभूति भए पनि जनतामा आशाको सञ्चार हुन नसकेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले पछिल्लो समय अर्थतन्त्रका तथ्याङ्कहरू हेर्दा अर्थतन्त्र सुधार भएको देखिए पनि जनतामा आशाको सञ्चार नदेखिएको बताउनुभयो। उहाँले सबैमा अर्थतन्त्र सुधारको आशा जगाउनका लागि सरकारले अझै मेहनत गर्नुपर्ने अवस्था रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले मुलुकको अर्थतन्त्र सुधारका लागि सरकारले केही नयाँ घोषणा गर्ने तयारीमा रहेको उल्लेख गर्नुभयो। उहाँले अर्थतन्त्र सुधारमा केन्द्रित रहेर अझ बृहत बैठक र केही नयाँ घोषणा गर्नै पर्ने देखिएको बताउनुभयो।
ल्याउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। तथ्याङ्कहरू हेर्दा अर्थतन्त्रमा सुधारको अनुभूति हुँदै गएको देखिन्छ, तर व्यवहारमा आम जनतामा आशाको रक्त सञ्चार सिर्जना गर्न अझै मेहनत गर्नुपर्ने परिस्थिति हामी सबैका अगाडि विद्यमान छ। त्यसैले मैले अर्थतन्त्र सुधारमा केन्द्रित रहेर अझ बृहत बैठक र केही नयाँ घोषणा समेत गर्ने तयारी भइरहेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु।
प्रधानमन्त्री दाहालले सरकारले अर्थतन्त्र सुधारको लागि आवश्यक कानुनी तथा नीतिगत आधार तयार गर्न प्रतिबद्ध रहेको बताउनुभयो। शेयर बजार लगातार दोस्रो दिन पनि बढेको छ। हिजो बुधबार 3 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 11.73 अङ्कले बढेर 1852.73 बिन्दुमा पुगेको छ। आज व्यापार बाहेक सबै समूहको शेयर बढेको छ। आज बीमा, होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन, विकास बैंक र जलविद्युत समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। सबैभन्दा धेरै त्रिशुली जलविद्युत कम्पनीको सेयर 10% तथा समाज लघुवित्त र सीवाईसी लघुवित्त को सेयर झण्डै 10%ले बढेको छ। आज 95 लाख किता सेयर 2 अर्ब 79 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल री इन्सुरेन्स कम्पनीको 86 करोड 83 लाख रुपैयाँ सेयर किनबेच भयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ बपालो अन्तर्राष्ट्रिय समाचारको। प्यालेस्टाइनी विद्रोही समूह हमासले इजरायलमाथि आक्रमण गरेको 2 महिना पुगेको छ। 1200 जनाको ज्यान जाने गरी अक्टोबर 7 मा हमास समूहले इजरायलमाथि आक्रमण गरेपछि इजरायलले बदलामा गाजापट्टीमा कारबाही तीव्र पारेको छ। गाजा क्षेत्रमा अहिले पनि इजरायलको आक्रमण जारी छ। एक रिपोर्ट।
7 दिन अस्थायी युद्ध विराम गरी हमासले बन्धक बनाएका केहीलाई रिहा गरेसँगै इजरायलले गाजा क्षेत्रमा पुनः आक्रमण गर्न थालेको छ। गाजामा जारी आक्रमणका कारण गाजा मसानघाट जस्तै बनेको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार गाजामा दैनिक 160 बालबालिकाको मृत्यु हुने गरेको छ भने 2 महिनाको अवधिमा 1400 बालबालिका बेपत्ता भएका छन्। आक्रमणका कारण गाजामा 70% घरहरू भग्नावशेषमा परिणत भएका छन्। त्यसक्रममा बालबालिका हुन् वा महिला, वृद्ध वृद्धा वा युवाहरू नै किन नहुन्, भग्नावशेषमा च्यापिएका उनीहरूको जिउँदै उद्धार गर्ने प्रयास जारी राख्दै हार गुहार गरिरहेका कानुनिक दृश्यहरू दिनहुँ देखिने गरेका छन्। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनी गुटेरेसले गाजा क्षेत्र कहिले पुनर्निर्माण गर्न नसकिने गरी ध्वस्त भएको बताएका छन्। इजरायलको लगातारको हवाई तथा स्थल आक्रमणले गाजा क्षेत्रमा सर्वसाधारणले ज्यान गुमाइरहेको उनको टिप्पणी छ। गाजाका सर्वसाधारण कुनै पनि ठाउँमा सुरक्षित नरहेको तथा उनीहरूको आश्रयस्थल समेत नरहेको भन्दै महासचिव गुटेरेसले राष्ट्रसङ्घको सुरक्षा परिषदलाई मानवीय सङ्कट टार्न आवश्यक कदम चाल्न आह्वान समेत गरेका छन्। यसबीचमा अमेरिकी सिनेटले इजरायल र युक्रेनलाई सैन्य सहयोग सम्बन्धी एउटा प्रस्ताव रोकिदिएको छ। राष्ट्रपति जो बाइडेनले पेश गरेको सहयोग सम्बन्धी प्रस्तावलाई सिनेटमा बहुमत रिपब्लिकन सांसदहरूले रोकिदिएका हुन्। यो प्रस्तावमा रुससँग युद्ध लडिरहेको युक्रेनलाई झन्डै 61 मिलियन अमेरिकी डलर सहयोगको प्रस्ताव गरिएको थियो। यसैगरी इजरायललाई सैन्य सहयोगका लागि 50 बिलियन डलरको प्याकेज थियो। सिनेटको यो निर्णयपछि अमेरिकाका साझेदार मुलुकहरू इजरायल र युक्रेन भने क्रुद्ध भएका छन्। यी दुई देशको युद्धमा अमेरिकाको ठूलो सहयोग छ। राजनीतिक जोडघटाउ जे भए पनि, दोषी जुन पक्षको भए पनि यसको अन्त्य अपरिहार्य छ। युद्ध सुरु भएको 2 महिना भइसक्दा पनि युद्ध रोकिने कुनै लक्षण नदेखिएको आजको स्थितिमा संयुक्त राष्ट्र सङ्घ र बाँकी विश्वले गम्भीर पहल गर्न जरुरी छ। यो युद्ध जारी रहे विश्व नै आतंकित बन्ने निश्चित छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको। नेपाल सुपर लिग एनएसएलमा चितवनले बुटवल लुम्बिनीसँग बराबरी खेलेको छ। आज काठमाडौँको दशरथ रङ्गशालामा भएको खेलमा प्राप्त अग्रतालाई जोगाउन नसक्दा चितवनले बुटवलसँग 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँड्न बाध्य बनेको हो। खेलको इन्जुरी समयको पहिलो मिनेटमा स्टेफन समीर बियोङले गोल गर्दै बुटवललाई 1 अङ्क दिलाउन सफल रहे। खेलको अन्तिम समयमा बियोङले गोल गर्दै बुटवललाई महत्त्वपूर्ण 1 अङ्क दिलाए। बुटवलले 4 खेलबाट 4 अङ्क जोडेको छ। चितवनले 4 खेलबाट 5 अङ्क जोडेको छ। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। विवादमा परेको एनसेल खरिद बिक्री रोक्न उच्च अदालतको अल्पकालीन आदेश शंकास्पद रहेको सभामुखकै भनाई, राजनीतिक दलको आआफ्नै तर्क, एमाले अध्यक्ष ओली मौन।
पेन्सिल सेयर खरिद बिक्रीको छानबिन गर्न उच्च स्तरीय 5 सदस्यीय समिति गठन। 30 दिनभित्र अनुसन्धान सक्न कार्यदेश। छानबिन समिति कर्मकाण्डीमै सीमित हुने आशंका।
राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना र संघीयताको खारेजीको मागसहित सडक सङ्घर्ष राप्रपाको निर्णय। अभियन्ताले राजनीतिक एजेन्डा खोज्ने राप्रपामा डर रहेको विश्लेषकको टिप्पणी।
अर्थतन्त्रको सूचक सकारात्मक भए पनि नागरिकमा उत्साह सञ्चार हुन नसकेको प्रधानमन्त्रीको भनाई। अर्थतन्त्र सुधारका लागि चाँडै नै नयाँ घोषणा गर्ने सरकारको तयारी।
र एनएसएल फुटबलमा बुटवल लुम्बिनीले चितवनसँग 1-1 को बराबरी खेल्दै अङ्क खोस्यो। बुटवल 4 खेलमा 4 अङ्क बनाउँदै छैटौं स्थानमा उक्लियो। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevison.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।